ए दाजुहरूलाई डल्लै पारेर म त कुचाकुची पारिदिन्छु नि हो।
तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा, होइन? अब मर्नु कि मर्नु ल भन्नु न।
आज चाहिँ फेसमा लागेको दाग हटाउने हो सोनिका।
मलाई माफ गरिदिनुहोस्, म अबका मितिबाट तपाईँहरूसँग सभ्य तरिकाले बोल्न प्रयास गर्दछु। यो मेरो नखरा हो, म किन नखरा गर्नु, म जो छु त्यही प्रेजेन्ट हुन्छु। उहाँलाई सन्चो छैन? ल ल ठिक छ, होइन म दिपा दिदीले मात्र कभर गर्नुहुन्छ, ठिक छ, let him take rest है त। हस् ल, हस्। It's not okay guys, he can't come just now, तपाईँहरूलाई त थाहा पाइहाल्नु। I'm so sorry for that. Suja खाता
खादा खादा खाता होइन, खादा।
खादा
खाना।
एउटा मात्र चाहे पुग्छ होला सायद, एउटा मात्र लगाए पुग्यो नि होइन? ओए ओए कविता, शुभेच्छा सिस्टर, तपाईँहरू पनि आउनु त बाहिर। यार दिदी के हो दिदी, डन यार तिमी, डन आयो डन, भित्र जाँदै गर्नु। हेलो, आज आधा जति बिजनेस तिमीहरू गरिदियो ल। Hi, welcome. Thank you so much, thank you, thank you. ल welcome to nice
Anita,
तपाईँ, thank you so much, thank you
म यहाँ सोनिकाको प्रोग्राममा सिनेमामा।
दिदी।
ए बाबा, मलाई त बाबा थापाहरूको रूपमा सधैँ हेर्दाखेरि त
है
अब यहाँ रिबन सिबन काट्दैछ।
Okay, here we have very beautiful none other than Dipashree Niraula. Welcome to Phoenix.
Thank you, thank you, thank you my dear, congratulation.
दी अब काटिहाल्ने हो कि? Thank you so much. काटिहाल्ने कि के गर्ने केटा हो? अलि क्राउडले पनि बोल्नु पर्यो नि अलिक।
काटौँ काटौँ काटौँ। हाई।
हल्का हात छोइदिँदा हुन्छ नि त।
के भन्नु पर्यो अब?
के चाहिँ?
के भन्नुपर्छ? जय शम्भो कैलाशपति भगवान। ओम गङ्गणपते नमः। सोनिकाको यो पार्लरले एकदमै सबैजनालाई राम्रो बनाओस्।
Thank you so much.
ल धेरै धेरै शुभकामना सहित जय शम्भो।
Thank you so much. Thank you very much. Thank you. Thank you.
जय शम्भो। ल सबैजनालाई नमस्कार।
Thank you for coming.
नमस्ते।
Thank you.
खै सोनिका यहाँ आउन, देखाउन, अब तिम्रो पार्लर देखाउनु पर्यो नि।
यहाँ ए मिडिया यस्तै छन् दिदी, आउनै दिन्न। ओके, यो चाहिँ काउन्टर दिदी यहीँ हुन्छ पैसा, तपाईँलाई हडप्न मन छ भने पनि आउनुहोस्। सानो छ, मिठो छ, राम्रो छ, होइन? You like it. दिदीले पनि टाइम मिलाएर आउनुहुन्छ
अगाडि आउनु सुमन, अगाडि आउनु तिमी।
है। सुजा, यो फोनमा कोअर्डिनेट गर त सबैसँग। यो
नमस्ते हजुर सबैजनालाई।
उभिएर खिच्नु सबैले।
सानो छ दिदी, दुःख गरे ठाउँ यस्तै हुन्छ होइन। अब टन्नै पैसा भएको अलिक ठुलो हुन्छ होइन।
बिस्तारै ठुलो हुन्छ नि बिजनेस भने।
ठिकै छ, घरै लगाउँला भन्ने सोचेको छु।
एनिवे, thank you दिदी, आइदिनु भएको धेरै धेरै धन्यवाद। I'm really happy, like साथ दिनुभयो।
आज अन्तर्राष्ट्रिय नारी दिवस, नारीले यत्रो राम्रो काम गरिरहनु भएको छ, नारीलाई सपोर्ट गर्न नारी आउनु परेन।
आहा, जय नारी। ओके, सो केही प्रश्न छ?
सोनिकाले आज नारी दिवसकै दिनमा चाहिँ यसरी होइन आफ्नो व्यवसाय सुरु गर्दाखेरि कस्तो लागिरहेछ होइन?
हजुर, मलाई चाहिँ खुसी नै लागिरहेछ, तर स्पेसली खुसी किन लागिरहेछ भन्दाखेरि दिपा दिदीले अब इन्डस्ट्रीमा थाहै छ होइन, अलि राम्ररी मलाई गर्ने मान्छेहरू कमी छ होइन, तर दिदीले सोनिका तिमी हिम्मतवादी छौ भनेर माया गरेर जुन ऊर्जा दिनुभएको छ त्यो नै काफी छ। झन् अझ म नारी नै हो भन्ने खालको क्लियरिटी पाएको छु। के हो दिदी, म अलिक कन्फ्युज थिएँ कि म केटा बनौँ कि केटी बनौँ, बेला बेला हुन्छ नि,
एकदम सही हो, सही हो।
तपाईँले आफै कन्फ्युज, सोनिकाजी तपाईँले आफै कन्फ्युज बनाइदिनु भएको हो नि त।
टाङ्डु भने त केटा हो नि त होइन। त्यो त अब परिस्थितिले के के माग्छ होइन, अब कहिले के हुनुपर्छ कहिले के हुनुपर्छ।
आजको दिन नारीकै कुरा गरौँ न त।
नारीकै कुरा गरौँ न त, आज अरू कुरा नगरौँ।
दिदी कस्तो लागिरहेछ सोनिकाको?
मलाई एकदम खुसी लागिरहेछ। अब उसले आफ्नो मेहनतले यति यति राम्रो बिजनेस खोलिरहेछ र सबैजनाले सपोर्ट गरिरहनु भएको छ। राम्रो बनाउने काम चान्चुने काम होइन, त्यस कारणले गर्दा मनको राम्रो त मान्छे हुन्छ नै, तर बाहिरी राम्रो पनि अझै चाहिन्छ।
Definitely.
त्यस कारणले गर्दा सोनिकालाई एकदम धेरै कङ्ग्रेचुलेसन्स, अझै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्छु।
Thank you so much, thank you so much.
दिदी कति टाइम लाग्यो तपाईँलाई राम्ररी बनाउन? निकै टाइम कुर्नु पर्यो हामीले पनि होइन आज।
बाई the way सोनिकाले
होइन, मैले कुराको हो, दिदीले कुराउनु भएन, उहाँले अलरेडी रेडी हुनुहुन्थ्यो। एकछिन यिनीहरू कतिको धैर्यता छ त होइन, नारी भनेको हो भनेर देखाउन खोजे खासमा लास्टमा एन्डिङमा होइन।
ला मलाई यसरी बोल्न आउँदैन है त।
आगो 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 मात्र हुन्छ दिदीको होइन, आगो दिदी नबोलेर आगो पार्नुहुन्छ, म चाहिँ बोलेर आगो पार्छु, त्यति डिफरेन्स छ। Anything much more?
कस्तो पाउनु भएको छ त दिपा दिदी? नबोलिकन आगो बालिराख्नु भएको छ, तपाईँ धेरै बोलेर आगो बालिरहेको छु भन्नुभएको छ होइन?
नै कसै आफ्नो स्वभाव हुन्छ। दिदीले जुन तरिकाले आफ्नो प्रेजेन्टेसन मार्फत आफ्नो तरिकाले जुन इन्डस्ट्रीलाई राज गरिराख्नु भएको छ, we can feel that. त्यो भन्नै पर्छ, भन्नु पर्दैन नि होइन, त्यो त सबैजनाले फिल गरिराख्नु भएको छ, तपाईँको कमेन्टमा त हामी देखिरहेछौँ। सो that is enough. कहिलेकाहीँ कमै बोल्दा पनि राम्रो हुन्छ भन्ने खालको म पाठ चाहिँ सिकिरहेको छु।
तर सोनिका आगो देखेछ आज।
एम दिदीको लागि है खास गरी।
सोनिकाले चाहिँ अब धेरै ठाउँमा लगानी पनि गरिरहेको छ, कतिमा सेयरमा छ, क्लबमा पनि हुनुहुन्छ, अनि पार्लर यो लागत कति लाग्यो यो पार्लर?
हजुर हजुर,
किनभने यो एकदम च्यालेन्ज, अलिकति मन्दी भएको अवस्था जहाँ केही,
होइन अब पैसा यति लाग्यो उतो लाग्यो भनेपछि कहाँबाट ल्यायो भन्लान् फेरि होइन, फेरि कहाँबाट ल्यायो भने घुमिफिरी समाचारमा आफ्नै खालको टाइटल होला। त्यसैले आफ्नो तरिकाले जे टाइटल लेख्नु मन छ, सोनिकाले यहाँबाट घुस लगिन् त्यहाँबाट ठुस लगिन्, जे लेख्नु मन छ लेख यार, भने पनि त्यही हो नभने पनि त्यही हो।
तर लागत कति लाग्यो? किनभने यो सेन्ट्रलमा छ, यो सिनामङ्गलको मेन रोडमै छ होइन,
इट्स 30।
30 ल्याक्सको
हजुर,
कसरी सोच रह्यो? अब भनौँ न यो आफू पनि अलि राम्रै देख्ने पर्ने भएको हुनाले चाहिँ अलिकति धेरै ठाउँमा चाहिँ महँगो भएको हुनाले आफै पार्लर खोल्नु भएको त होइन नि
आहा, होइन होइन त्यस्तो होइन, मेरो बहिनीको लागि स्पेसली मेरो सिस्टर हुनुहुन्छ, she can join, आऊ न। मेरो बहिनीको लागि उसलाई चाहिँ मैले यति दुःख गरेर पढाउन सकिनँ होइन, पढ्न त पढ्यो तर पढ्नमा हुन्छ नि कोही कोही हुन्छ नि पढ्नको लागि जन्मे हुन्न नि त दिदी होइन, जस्तै हामी के को लागि जन्म्यो भन्दाखेरि अब 12सम्म पढ्यो अनि त्यसपछि के गर्ने भनेपछि अब यो गरौँ भन्ने खालको उसले चाहिँ पार्लर गर्छु भन्यो भने उसलाई त्यसको लागि मैले कति मन्थ 6 मन्थ चाहिँ त्यो पार्लरसँग रिलेटेड स्टडी गरेँ।
बोल्नको लागि।
त्यसपछि अब यहीमा अब डेडिकेटेड भएर लाग्दा बेटर हुन्छ सोचेर सो यो खोलिदिएको। आज दिदीले साथ दिनुभयो।
ल तिमीलाई all the best.
Dipa दिदी, जस्तो सशक्त नारीको कुरा आइरहेको छ होइन, सशक्त नारीहरूको कुरा गरिराख्दाखेरि एउटा भ्रमबाट म बाहिर भर्खर निक्लिरहेको छु भन्नुभएको छ सोनिकाजीले।
हजुर
यो भ्रमबाट निक्लेको सोनिकालाई चाहिँ सिनेमाको हिरोइन बनाउन कतिको चाहिँ सजिलो छ या गाह्रो छ?
दिदी, गाह्रो छ भन्नु सिधै।
ऊ आफै हिरोइन हो, मैले बनाइरहनै पर्दैन।
होइन पर्दाको भने अब पर्सनल त हिरोइन छ।
उसले राम्रो मोडलिङहरू गरिरहेछ, सबै राम्रो गरिरहेछ।
Thank you दिदी, thank you so much.
फिल्ममा पनि उसले आइहाल्छ नि, त्यो कुरा छैन, तर धेरैवटा बिजनेसहरू सम्हाल्नु पर्नेछ।
आहा, होइन आफै प्रड्युसर बनेर लगानी गरौँला नि के छ र।
अब चाहिँ फिल्ममा कसरी समय दिन्छ।
अहिले सोनिकाजी फुर्सदमा पनि हुनुहुन्न फिल्म खेल्नको लागि, त्यसरी पनि बुझौँ होइन।
म केमा बिजी छु?
सामाजिक काम।
एन्सर तपाईँ आफै दिनुहुन्छ फेरि। अलराइट, ठिक छ होइन, एकचोटि तपाईँहरू मुभ गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ के कस्तो छ।
Thank you so much.
अलिकति मूल्याङ्कन
दिदी अब जस्तो सोनिकाको जुन एउटा पर्सनल लाइफ बिहेभियर छ नि, त्यसलाई हेरेर चाहिँ तपाईँ सिनेमाको निर्देशक पनि उसकै जस्तो क्यारेक्टरको चाहिँ बिल्डअप गर्न मन लागेको छ कि छैन सिनेमामा?
लागेको छ मलाई त, किनभने नारीका धेरैवटा रूपहरू हुन्छन्। त्यस्तै सोनिकाको जुन खालको चरित्र छ, जुन खालको उसको वातावरण छ, उसको हुर्काइपन, हिँडाइपन, काम गराइपन, यस्तो खालको वुमेन त झन् हामीलाई चाहिन्छ नि।
तपाईँहरूको त्यो स्विटी सम्झिनुहोस् न एकचोटि, स्विटी एउटा क्यारेक्टर सोनिका जस्तै पनि त होइन होइन रियल लाइफको।
हो, ए दाजुहरूलाई डल्लै पारेर म त खुच्चा पारिदिन्छु नि हो।
तर
सोनिकाले झन् राम्रो निर्वाह गर्न सक्छ
निर्वाह गर्न सक्थेँ, तर त्यो गर्ने क्रममा यो चाहिँ मेरो रियल क्यारेक्टर हुन पुगेछ कि। I mean अब परिस्थिति अब यस्तै खालको देखियो कि जसले गर्दा बोल्ड हुन पुगे होइन। तर हुन चाहिँ खोजेको थिएँ नारी नै होइन, तर अभद्र नारी देखियो कि एकोर्डिङ टु भ्युज होइन, एकोर्डिङ टु भ्युर्स कति कुरा यहाँ देखिएका कुरा अर्कै देखिन्छन्, तर पर्सनलमा अर्कै हुन्छ। अब भन्छ नि, अब सेतो साडीमा लागेको दाग र महिलाको इज्जतमा लागेको दाग कहिले पनि धोएर जाँदैन अरे कि होइन।
जस्तो तपाईँको पहिरनमा त परिवर्तन आयो होइन,
एकछिन सोल्टी होइन, यो बिचमा हान्ने म गोली हानिदिन्छु फेरि यसलाई, लास्ट रिस उठाउँछ कि बेला बेला। पत्रकार हुँ भन्दैमा म पनि फेरि उल्टो यस्तै यस्तै मान्छेहरू लेडाहरूले गर्दा मलाई टाउको दुख्छ कि, फेरि
क्यारेक्टर पाइछ कि सोनिका?
ओके,
बोल्नै दिँदैनन् के। मैले भने नि इज्जतमा लाग्ने दाग र क्यारेक्टरमा लाग्ने दाग एकदमै गाह्रो हुन्छ निकाल्न। तर मैले त्यसलाई कसरी चाहिँ क्ल्यारिफाई गर्छु भन्दाखेरि त्यो दाग लाग्यो भनेर टेन्सन लिएर त केही पनि हुनेवाला छैन अहिलेको सेन्चुरीमा होइन। अब मर्नु कि मर्नु ल भन्नु न,
आज चाहिँ फेसमा लागेको दाग हटाउने हो सोनिका।
फिनिक्समा आएर होइन। सो I mean त्यो लागेको दागलाई चाहिँ तपाईँले अब बुट्टा भर्न सक्नुहुन्छ, त्यसलाई कलरफुल बनाउन सक्नुहुन्छ, जसले गर्दा जीवन पनि रङ्गिन हुन्छ र त्यो साडी पनि रङ्गिन हुन्छ, त्यसको झन् सुनमा सुगन्ध थप्या जस्तो हुन्छ। सो टेन्सनलाई नलिनुहोस्। यहाँ अब मैले भन्न खोजेँ होइन, मैले कति कुरा मान्छेहरूले नेगेटिभली क्यालकुलेट गरेर आउँछन्, I can't say anything, उनीहरूसँग फाइट गर्न जानु त दि भन्नु न।
तिमीले सोच्ने पो पोजिटिभ हो त, अरूले के भन्छ भने किन राख्छ
त्यही त।
तपाईँको जस्तो अन्य चिजमा तपाईँले परिवर्तन गरिराख्नु भएको छ आफूलाई
तिमी?
हजुर,
होइन, तर तपाईँको बोल्ने स्टाइल सेम छ क्या, त्यसमा परिवर्तन आएको छैन होइन, यसमा चाहिँ तपाईँले किन होमवर्क गर्नु भएन त?
अब म यस्तै छु। हजुर, मलाई माफ गरिदिनुहोस्, म अबका मितिबाट तपाईँहरूसँग सभ्य तरिकाले बोल्न प्रयास गर्दछु। यो मेरो नखरा हो, म किन नखरा गर्नु, म जो छु त्यही प्रेजेन्ट हुन्छु होइन, त्यसो जो छु त्यही हो नि, देखावटी किन, I don't know.
म त आफै हेरेको हेरै भइरहेको छु, तिमीलाई म के भन्नु, म त सक्दिनँ।
पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। धन्यवाद।
पशुपतिनाथले हामी सबैको कल्याण गरून् र सबैको कल्याण गरून् र हामी सबैको
हस्,
Thank you,
कल्याण। हस्,
thank you.
thank you.
thank you, thank you so much, thank you.
दुईजनाको फोटो।